हेलो गाइज, नमस्ते। के छ हालखबर? ठिक छ भन्नु न यार।
ठिक छ हजुर, ठिक छ। दबाएर है ल्याम्मा ल्याम्मा लाइक कमेन्ट।
ल आज हामी टक्क लाएर सन्डेको दिन अब टक्क लाएर हल्का हल्का फुल फुल्न थालेको छ अहिले चाहिँ। अब यसो अब कति सुतेर बस्नु भनेर टक्क हामी बाहिर लागेका छौँ।
यही मात्रै फेस कति देखाउने हो, यता हुनुहुन्छ हिरो।
अब यता एकदम ह्यान्डसम मान्छेहरू यहाँ हेरौँ।
हेलो हेलो, नमस्कार सबैजनालाई।
उहाँ त केही होइन,
एकदम
बेहुला भनेर भन्दा फेरि
उहाँलाई देखाउनु।
अब उहाँभन्दा यता यता हेरौँ।
नमस्ते, भोट गर्नु होला।
अब सकिन्छ त भोट गर्नु
भोट गर्नु होला।
भोट चाहिँ हामीलाई गर्नु होला।
होला, किनकि उहाँ नेता जस्तै देख्नु भएको छ, त्यही भएर उहाँलाई भोट दिनु होला। भोटको चिन्ह, भोट चिन्ह के हो अरे? चुनाव चिन्ह।
सुन्तला, सुन्तला हो कि सुन्तला फल हो? चुनाव चिन्ह चाहिँ सुन्तलाको फल हो।
आमामा, नेतै देखेको छ त नि, सानो हो त यी नेतै छ मान्छे।
अब हामी भोट माग्न हिँडेको छौँ भनेर भन्ने पनि अब
स्पेसल भोट भन्दा पनि लगभग लगभग त्यतातिर आज कोही नेपाली केटी हो, कोही अब यसो कमेडियन केटीहरू भेट्यो भने चाहिँ यहाँ उहाँको लागि चाहिँ हामी माग्नेवाला छौँ।
चस्मा लगाएर आएको छ।
हाम्रो अभिभावकको रूपमा हुनुहुन्छ अगाडि यहाँ, अब एकदम दाइ हुनुहुन्छ, भेष दाइ उहाँ हुनुहुन्छ।
बेहुलाको साथीमा चाहिँ पर्छु है।
अब बेहुलाको साथी मन्डेउला उहाँ हुनुहुन्छ।
म
एकदमै मान्छे हेर्दा नि क्या चिकना है उहाँ, कता कता यसो हेर्दाखेरि जुङ्गा हेरौँ त, जुङ्गा
हेर्दै हेर्दै क्या रिस उठ्ने खालको भन्नु न।
जुङ्गा दारी पनि हेरौँ, एउटा पूर्व फर्किया छ, एउटा पश्चिम फर्किया छ।
मेरो साली नै मैले उहाँलाई मिलाउने कुरा गर्दैछु।
27वटा छ हेपेको, 27वटा छ।
जुङ्गै गर्न भ्याउँछ अहिलेसम्म, कसैले भ्याउँछ त? 27वटा छ अरे उसको। ल अब
27वटा छ।
के होला भनेपछि उसको काम होइन,
ल यो फुल्न थाल्यो यार
जुङ्गा गर्ने काम हो।
जुनै गन्ध भएपछि भने के गर्ने त काम?
नस्पाती। के हो
ल तपाईँलाई साली दिनेवाला रे उहाँले, अब त उहाँको साली तपाईँलाई।
हजुर हो, ठिक छ। उहाँको साली चाहिँ उहाँको होइन, मेरो साली चाहिँ मैले उहाँलाई दिने विचार गरेको छु।
यसको हाँगै न यत्तिकै फुल्छ है पहिलो।
पहिला चाहिँ अब सालीसँग चाहिँ उहाँले कुरा मिलाउनु चाहिँ सक्नुपर्छ। साली अलिक कडा छिन् फेरि 27वटा त्यो जुङ्गा गर्ने मान्छेले फेरि हुन त अब पट्याइहाल्ला भन्ने मेरो पूर्ण विश्वास छ।
बिल्कुल बिल्कुल बिल्कुल।
तपाईँको सालीलाई तपाईँ
पक्कै पनि केही गरेर पाल्छ केही न केही। अनि यत्रो अनि जुङ्गै गर्न सक्ने भ्याउने मान्छेले अनि पाल्दैन त नि, पालिहाल्छ नि मान्छे त होइन।
साली ल्याइसकेपछि नगरी त मान्दै मान्दैन, गरेरै पाल्ने हो। गर्नु त पर्छ, केही दुःख गर्नु पर्यो। तपाईँको केही काम त गर्नै पर्यो नि, नगरे त कहाँ मान्छ त।
नगरेर चाहिँ हुँदैन, दुःख चाहिँ गर्नै पर्छ, पसिना निकाल्नै पर्छ।
दुःख नगरी पैसा आउँदैन।
साँझ बिहान पसिना निकाल्नै पर्यो, नत्र त हुँदैन।
बिल्कुल बिल्कुल।
होइन, पसिना ननिकाल्नेसम्म पनि हुँदैन।
पसिना ननिकाल्नेसम्म होइन, श्रम नगरीसम्म पसिना निस्किँदैन, पसिना निस्किसम्म
केले खाने होइन?
केले खाने कसरी
पैसा आउँदैन। पैसा नआए केले खाने त नि? साली त पाल्नु पऱ्यो। त्यो सालीको लागि घुँडा टेकेर भए पनि यो स्टाइलमा पसिना पुछेर भए पनि दुःख चाहिँ गर्नैपर्छ है।
गर्नु
घुँडा टेकेन भने त यो संसार त बिजोग छ फेरि।
म त गरि नै हाल्छु, सालीको त टेन्सन नगर्नु। बरु तपाईँले सालीको दिदीको चाहिँ पिर गर्नु क्या, के गर्नुहुन्छ तपाईँले?
हजुर, सालीका कुरा आएर सिधै दिदीतिर नपुर्याउनु।
खोइ यहाँ त यार राम्रो राम्रो तरुनीहरू खेल्थ्यो त है टक टक पारेर यहाँभित्र।
ए यार अगाडि हेर्नु न, ओहो
ओहो यार, म यता तरुनी हेरेछु, यता अगाडि बिल्कुलै सीमा टोक्ने।
ढाका टोपी लगाएर हिँड्ने, नयाँ नयाँ कपडा लगाएर हिँड्ने, दसैँको भाइब आयो क्या मलाई त।
ल यार यहाँ पाएँ।
हिँडेको जस्तो लाग्यो।
ओ यो त पाइवालाहरू रहेछ त फुटबल बल खेल्दै।
मलाई पुरै दसैँको भाइब चाहिँ आएको यहाँ फर्किनु टाढा छ।
फर्किने
कता जाने भन्ने
अब यहाँ यस्तो टाढा, धेरै टाढा त हुन्न दाइ। अब यहाँबाट यता नि, यहाँबाट हेर्दै हेर्दै जाउँ, अनि यो पारिपट्टिबाट यस्तो यो घुमेर यता नि आउनै सकियो पाउनु त।
यहीँ बनि जाउँ भित्र, एउटै भयो कुरा त।
होइन, यताबाट यताबाट फर्किँदाखेरि चाहिँ बरु यता खाजा गर्छ नि त पर।
कहाँ खाना
उता यसो चिसो चिसो खाना आउनु ठिकै हुन्छ
यताबाट फेरि
कता जाने फेरि?
होइन कि भन्नु न। ल ल ल, तपाईँ अभिभावकमा मान्छे ल यसो
होइन, म त तिमीहरू पछि लगाएर आएँ, मैले त भनेर
त्यो यताबाट जाउँ,
कस्तो त्यो हुँदैन,
एउटाले भनौँ न कता भनौँ, त्यता लागिहाल्छ।
तर यतै जाउँ, त्यो यतै ठिक हुन्छ।
कहाँ जाने यता?
लु लु ल,
यताबाट फेरि घुमेर यता आउने।
घुमेर यतै आउनु पऱ्यो। ल आउनु यतैबाट जाउँ ल, ल
यता जाउँ,
पारी चाहिँ किन आउनु, घुमेरै घुमेर
अन्तिम फाइनल यतैबाट जाउँ ल।
यता गयो त फेरि यता आएन नि त। यता गयो भने त यता आइने कि फेरि।
यो लाइनमा फुल अलि धेरै छ भन्ने कुरा आयो।
यो लाइन पुरै 100% फुल चाहिँ फुलेको छैन यहाँ। अब योभन्दा 100% हुँदैन यो होइन नि, जाने त यहाँबाट हामी पारी जाने भनेको उ त पुल पारी।
यो भनेको यो पारी भनेको
पुलदेखि उता त्यो फुटबल खेल्नेदेखि उता छ नि, त्यहाँ भनेको कि।
त्यही भएर ल टक्क लाएर तपाईँ अभिभावक भएर अगाडि लाग्नुहोस् के, ढाका टोपी तपाईँलाई उसै दिएको छैनौँ नि हामीले।
फेरि हेर्नु होला।
लाग्नुहोस्, बिल्कुल तपाईँहरू लाग्नुहोस् यहाँ अगाडि, यस्तो राम्रो
म चाहिँ
ढाका टोपी सिरैमा ढलक्क ढल्कियो, मन चुर्ने खेलाडी कहाँबाट झुल्कियो, ए बिजुलीको टर टर टर
टर।
तर धेरै टाढा जानु
टर टर।
अनि यो भेष दाइ, यो जोडी नेपालकै जोडी हो क्या हो?
के हो यो? यो के हो यो?
उयो पारीको।
ए फुल हेरौँ न अब
ल फुल हेरौँ न, ल फुल हेर्न आएको होइन हामी। ल आमा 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 आमा, लु यहाँ खिचौँ फोटो।
यहाँ त फोटो खिच्ने। आ के छ नि यहाँ त।
लु दाईको फोटो खिचिदिउँ ल।
त्यहाँ हेरौँ त पहिला कस्तो छ भनेर।
आमा पोज हेरौँ न उहाँ। आमा आमा आमा,
तर मैले कालो देखेँ, चस्मा लगाएर पो रहेछ त। मासला कालो कालो देख्छु किन भेष दाइलाई भनेको त खै त।
लु फोटो खिचिदिउँ।
त्यहीँ बस्नु न।
पोज क्लिक। ओइ के हो?
फुल्किन त। ड्रोन।
ड्रोन उडिरहेछ
कहाँ साला साउ उता कोल्याएर यतातिर उडायो कि हो?
एउटा खिच्दैछु भर्खर।
के चुस्न लाग्यो? मौरीले हो त हौ चुस्ने फुल त। ल बर्बाद पार्यो फुल चुसेर।
आहा
यताको फुल भन्दा नि उताको फुल चुस्नु पर्ने थियो, खोइ हरायो छैन।
खोइ किन यताको सबै फुलिसक्यो भनेर।
लु लु अगाडि बढौँ हामी। साथीहरू पनि अगाडि पुगिसके।
हे लाउँछ माया स्याबिदी लाउँछ, गैर घरै कहिलेको याद आउँछ, लाउँछ माया स्याबिदी लाउँछ, गैर घरै कहिलेको याद आउँछ।
चट चट चट,
यिनीहरू त त्यतिबाट खिचेर भागिहाल्यो।
ल्या ल्या ल्या।
अनि नाच्यो त नाच्नु।
ठाउँको ठाउँ माहौल त आइहाल्छ क्या, जमिहाल्छ।
अलिकति त्यो एउटा त्यो केरा लिएर आउनु पर्ने रहेछ क्या बजाउनलाई।
के
बजाउने ब्लुटुथ के ब्लुटुथ
के हो र?
थियो नि, अनि हामी यसरी भिरेर पुरा बजाउँदै हिँड्ने।
अब हामीले अर्को हप्ता चाहिँ राम्रो सबै फुलिसक्यो।
सकियो।
घामै नभए नि बाहिर यसो बाहिर निकाल्नुपर्छ चाँदै।
अब यता धेरै हेरिसक्यो, अब हामी बेलकुल्ला र पारी जाउँ होला होइन?
बिल्कुल बिल्कुल। खै म कहाँ होइन, म त यता पो के छ चिन्यो त अनि चिनिएन नि होइन।
के छ कसो? तपाईँ आउनु पऱ्यो है, चिनियो त चिनिएन नि। अब यो बेला चाहिँ हामीले टक्क लाएर सरर साइकलमा घुम्न पायो भने मजै आउँथ्यो।
तर हामी यस्तो भयो कि फोटो त खिच्यो सबै एक्लो एक्लै खिच्यो कि हामी चारजना आएको भएर
चार
पारी आउँछ चारजना
ठाउँ हुनु पऱ्यो नि।
पारिपट्टि यस्तो स्ट्यान्डमा राखेर झ्याप्प लाएर खिचौँला चारैजनाको।
पारी ट्याक्कै छ। स्ट्यान्डमा छ चाहिँ गोली निकाल्छ।
तर मौसम चाहिँ यहाँ राम्रो थियो रहेछ, ट्याक्क घाम पर्ने होइन।
मौसम पारिपट्टि घामै छ दाइ, पारिपट्टि चाहिँ अर्कै देश होइन। अब हेर्नु त आमा यस्तो राम्रो फुल, ल हेर्नु।
चिन्यो होइन भएको
ओइ ओइ आमा सक्छ त
सक्छ त कसैले
सक्दैन नि।
है तेरिका। ऊ त फुललाई नहल्लाउलाई मौरीहरू घुमिरहेको छ, मौरीले फेरि ल्याम्मै गालामा चुप्पा हानिदियो भने भोलि यत्रो गाला फुलाएर चाहिँ कम्पनीमा जाँदाखेरि के भन्ला कोरियनहरूले,
झल्ला परिहाल्छ। जुन चाहिँ चुप्प खाइदियो होला होइन।
ओइ तँलाई कसले चुप्पा खाइदियो यस्तो हँ
उसले भनेर पत्याउने कुरा भएन।
भनेर। अनि के भन्नु त अनि लाजै मर्दो, मलाई मौरीले टोक्यो भन्नु नि, कहाँ फुलमा गइस् त, को केटीसँग घुम्न गइस्, कहाँ गइस्, एक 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 सोधिहाल्छ भन्नुपर्छ। गाह्रो छ यहाँ फेरि।
त्यसले गर्दाखेरि हामी चाहिँ
त्यसले गर्दाखेरि हामीले हरेक कुरामा हामी सजग भएर हिँड्नुपर्छ। कि कसो मेघराम सर?
एकदम एकदम राम्रो। त्यही भएर मैले चस्मा लगाएर हिँडेको छु।
हो
चस्मा लगाएर हिँड्यो भने साह्रो राम्रो देखिन्छ सबै चिजहरू।
चस्मा लगाइएन सर जी, चस्मा लगाइए, क्या नाम है आपका?
चस्मा लगाएर
यस्तो घाम लागेको छ टक्क आँखाको यसो ज्योति त गुमाउनु हुँदैन नि यस्तो टल्केको घामले गर्दाखेरि।
घुमाउनु हुँदैन। भरे फेरि त्यत्रो गर्लफ्रेन्डहरूले माया गरेको देखेन देखेन भन्दा समस्या हुन्छ।
बिल्कुल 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 गुमाउनु हुँदैन।
आँखाको ज्योति चाहिँ गुमाउनु हुँदैन अरू होइन।
यो पछाडि पनि फुलेछ है, यो पनि सर्लक्क फुलेको राम्रो देखिरहेछ। अहिले नै यो पारिपट्टि छ नि, ऊ त्यो पारि पनि ठ्याक्क 100% नै फुलेको चाहिँ छैन। लगभग अर्को हप्ता चाहिँ अलि फुलेर नै झर्ने क्रममा हुने रहेछ। अब बिचमा अब हामी भ्याइँदैन।
यतापट्टि रहेछ,
यो पारिपट्टि खासमा हामी चाहिँ उता पारिपट्टि गएर यस्तो आउँ, ठिकै छ।
यता ठिक छ।
यहाँबाट यस्तो गरेर ठ्याक्क केही छैन। खोइ त अनि केटाहरू कहाँ गए?
केटाहरू आउँदैछ, अब अवलोकन गर्दैछ उता, अनुसन्धान गर्दैछ कसरी फुल्यो भनेर।
ए ल ओके, ल फुल चाहिँ यस्तै फुलेको रहेछ है। यो हप्ता भर्खर स्टार्ट भयो, खासै राम्रो चाहिँ देखिरहेको छैन। यो सबै झपक्कै फुल्दाखेरि त आमामा
के विधि राम्रो होइन, झपक्कै खोल्दा त
आमामा के हो यो फेरि बाउ छोरै हिँडे जस्तो छ त। केटी माग्ने हिँडे हो?
छोरोलाई घुमाउनु ल्याएको हो यता फुलबारीमा फुलबारीतिर।
बाटोमा कतै भेट्यो भने हाम्रा बुवाले मेरा लागि केटी मागिदिउला है छोरो भनेर आश देखाइरहेछन्, त्यही भएर आइरहेछु के अरे। हेरौँ बाले क्यार्नुहुन्छ।
ए
बाले त जेठो छोरालाई त अनि हेरिदिनु भएको छैन, कान्छोलाई त के हेर्थ्यो होला र।
बाउ छोरालाई
त्यति विशेष चाहिँ नगरौँ होला।
केटाहरू यार
अब दाजु अब कुरो यस्ता भए तपाईँ बुढो
पाए बाउले आफैले टप्पाउँछन् हेर।
पहिला जेठोको पालो हो त्यो, कान्छोको पछाडि, कान्छोकोलाई चाहिँ पछाडि सोच्ने हो है।
होइन होइन दाजु, बुवाले हिजो बेलुकाखेरि ए सुन्नु न दाजु यार, हिजो बेलुका बुवाले गोठा उता मल सोर्ने बेला मलाको खौडी छेउमा के भनिरहेछन् भने बाउले जेठो बुढा भइगयो अब यिनी सक्दैनन्, अब तमीले चाहिँ गर्नुपर्छ कान्छो भनेछन्, त्यही भएर म चाहिँ कसी छु।
पहिला जेठोको पालो भनेर अगाडि बाउले भनिसक्नु भएको छ।
अब तिमी दाजु बुढा भयो, अब घर बस, बुझ्यौ?
मैले नि के अरे बाबालाई
त्यसो अरे हुन्छ।
पाए बाउले नै टप्काइदिन्छन् हो।
हिजो मात्रै भनेको, बाबा अब त्यो उमेर पनि भइसक्यो, बिहे गरिदिनु पर्छ भने ल हुन्छ जेठो छोरो
ए जेठो छोरो, पछाडिको त्यो खल्तीको दुइटै चेन लाउँ त।
यो
तर बुवाले हिजो मल सोर्ने बेला त्यहाँ मलाई खाँडी यहाँ चाहिँ जेठोको उमेर गए, अब तेरा पालो कान्छो भनिरहेछन्।
अलि सबै भरिन न चेन खोलेर खोलेर हुन्छ।
बाबुले भने मान्ने कि अब गर्ने कि
अब हामी उता त जानुपर्ने हो, अर्को आइतबार जाउँ ल उता चाहिँ।
उता चाहिँ अर्को आइतबार जाउँ। उता पनि फुल्न चाहिँ दामी फुल्छ नि फेरि, 100% फुलेको बेला।
त्यहाँ 50 मात्रै फुलिरहेको छ कि जता पनि, त्यहाँ पनि त्यस्तै छ, यता पनि त्यस्तै छ।
केटाहरूलाई यसो फुलबारी घुमाउँ भनेर लिएर आएको।
ल साथीहरू झ्याममा आइपुग्यो। हाम्रो एकजना अभिभावक यहाँनिर छ,
ठुलो कुरो गर्ने छैन,
हामी ट्याक्कै बुवाले भनेको त्यो फुलको बिच कहाँनिर छ, यहाँनिर
घुम्ला केटाहरू भनेर लिएर आएको खै भमरालाई लिएर आएको फुलहरू भेट्छ कि भनेर होइन।
ट्याक्कै
बल्ल बल्ल फुल त देखाएको थियो तर पुरै नफुलेको रहेछ।
जेठोले
अब जेठो भन्दा कान्छो अलि चण्डालै हुन्छ हौ।
चण्डाल हाँसले चाक फर्काएदेखि हो त बेलै हामीले योदेखि नै हाँस निकाल्ने हाँस्छ होला।
साँच्चीकै त हेर्नु न, ओहो त्यसले के खोज्यो होला त्यो भित्र होइन? त्यसले के खोजेको चाक ठाडो तर भित्र जानु
भित्र माछा खोजेको,
टोइलेट खोज्दै होला क्या।
माछा खोजेको।
खोइ ल साथीहरू हामी कहाँ छौँ अरे?
ओ दुईटाले फर्कायो, ऊ त्यो तिनटाले फर्कायो।
खै हेरौँ है त
ऊ
कहाँनिर।
कत्ल्याङ फेरि आइपुग्छ तल।
त्यहाँ हेर्नु ल, ऊ एउटाले फर्कायो, ऊ त्यहाँ पर अर्कोले।
ओ यहाँ ओ चाक,
ऊ
ओ उतिमुन्टी परेको
होइन माछा हेर्नुहोस् क्या, माछा यहाँ ऊ जोडी
हाँसले म चाक फर्काएको हेर्नु न पहिले।
माछा हेर्नु नि यहाँ जोडी यत्रो यत्रो।
ओ
ओ यो के हो च्याङ्बा?
कहाँ खै
यो मरेको हाँस हो कि के हो? त्यो भित्र डुबिरहनु त्यो दुइटा हो
अँ यार के को मरे हाँस?
यत्रो छ क्या।
कछुवा देख्नु भएन ऊ।
अच्छा कछुवा पो रहेछ, भालेपछि रहेछ ऊ।
अँ पालेपछि कछुवा ऊ।
ओ भालेपछि म त के मरेर बसिरहेछ भनेको,
खोइ कहाँनिर कठ।
कछुवाको पाखिरा त खराब हुन्छ,
भित्र चिरिसक्यो बरु पर माछा चाहिँ निक्ल्यो यत्रो। खोइ जाठा ए
आमा हाँसहरू त यस्तो उडेर आयो त।
के को स्पिडमा आयो त्यो? उयो कछुवा के उतो के मरेर डुबिरहेको रहेछ भनेको।
ल यो हाँसलाई हेरेपछि भने त दिन यतै बित्छ, लागौँ होला।
हाँस हेरेर हामीले दिन बिताउन थाल्यो भने त केटी चाहिँ कहिले खोज्नु हो केटाहरू?
त्यही त।
अलिअलि लागि पराउन हो।
केटी खोज्दै हिँडेको मान्छे
ल फुल चाहिँ पुरै फुलेको रहेछ गाइस आज। यत्तिको रहेछ फुल।
फुल्दै रहेछ
भर्खर फुल्दैछ, लगभगै ठ्याक्कै अबको 2 दिनभित्रमा चाहिँ सबै फुल्ने रहेछ।
यो भित्रमा चाहिँ टकमक्क।
रकमकै हुन्छ यो। विशेष स्पेसल फुल फुल्ने ठाउँ चाहिँ यही हो। यहाँबाट यो भित्र साइडमा उता तेर्सो त्यति धेरै फुलेको रहेछ अहिलेलाई। तैपनि आज अरू दिन छुट्टी पाइँदैन, आजै हो मौका। तैपनि जति फुलेको छ त्यति हेरौँ ल। ओहो फुलभन्दा नि रुखमा फलेको फुलभन्दा नि भुइँतिर फलेको फुलहरू राम्रो राम्रो रहेछ। म कता हेरौँ त, सकिएन त। ल फुलहरू त। ओहो अब दिउँसो हिँड्दा चाहिँ गर्मी भएछ है गाइज, नसक्ने भयो अब।
बहुत गतिले तिघ्रा लिएर एउटा पर दाइ उभिरहेछ, अहिले हाल्छ तपाईँले भिडियो।
आहा तिनको त म त जुम गरी गरी खिच्छु नि त फेरि। ओहो यहाँ त यस्तो बनाएछ हौ, हेर्नु न हौ। उयो रातो रातो के के ओछ्याएर यस्तो बनाएछ। पहिले त्यस्तो थिएन नि, यहाँ थिएन नि यो। यो वरिपर मान्छेहरू यसरी बस्ने, बस्नलाई त यस्तो कुर्सीहरू थियो यहाँको जस्तो कुर्सी थियो। कता जाने हामी?
यता गएर त्यहाँ तल झरौँला।
ए माथिबाट गर,
परबाट त एकैचोटि फुल सकेपछि पल्लो छेउमा मात्रै झर्छ फेरि।
तलबाट जाउँ त।
तलबाट एक्लै हिँड्दै जाउँ न, के छ र।
तलैबाट जाउँ होला, हिँड्नु। गाडी जति हेर्नु न आज कोरियनहरूको सबजना बिदामा है, सर्लक्कै लाएर यसरी गाडी पार्किङ यहाँ मुनि गऱ्यो, सबजना यता घुम्न गयो।
मैले नि एउटा त्यस्तै घडी किनेँ यार।
तर केटी त च्याखुरी महा च्याखुरी रहेछ।
अब फुटसलमा आइपुग्यो, बलै खेलेर जाउँ होला। के कसो गाइस,
तिमीहरूलाई चाहिँ सानो बल खेलाएर खेलाउन ल्याएको, तिमीहरू चाहिँ फुटबल खेल्ने कुरा गर्ने। एउटा केही छैन, फुल्नेवाला नफुल्नेवालाहरू
यो नफुल्नेवालाहरू हो यो चाहिँ। अब फुल्नेवाला भए त यस्तो भइहाल्छ नि,
त्यो बाटोमा त्यो एउटा किन राखेको त त्यो
कुनै होला है।
सर्ट हान्ने बेला पनि त त्यसलाई
अरू बेला त्यो दिन्छ नि
त्यसलाई हान्ने कुरा गर्नु हुँदैन।
यो धारा होला तर पानी नआउने धारा पऱ्यो।
आउँछ नि, आउँछ धार, किन आउनु त्यहाँ?
आउँदैन?
मुख त्यहाँ चाहिँ टुटीमा गएर आ गर्नु त ठ्याक्कै पानी झर्छ।
आउँछ नि, यसमा आउँदैन अहिले।
कहिले कहिले चाहिँ आउँदैन।
ट्राई गरेको। ल खै हेरौँ न। आयो त, आयो त।
आएन नि।
आउँथ्यो त होइन।
होइन, अरू बेला त आउँथ्यो त फेरि। सानो बल खेल्ने बेला त आइरहेको हुन्छ।
अहिले बन्द गरिदियो होला।
अस्ति मैले।